हेलो हाई नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर। साथै हामी चाहिँ नेपालका मेचीदेखि महाकालीसम्मका जनप्रतिनिधिहरूले गर्नुभएको कार्यलाई जनता समक्ष पुर्याउने कार्य गरिरहेका छौँ। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि हामी चाहिँ आज चाहिँ घुम्दै फिर्दै हामी उर्लाबारी नगरपालिका वडा नम्बर 7 वडा नम्बर 6 का वडा कार्यालयमा आइसकेको छौँ। पक्कै पनि हाम्रा वडा अध्यक्षजी पनि तमताएर अवस्थामा रहिरहनु भएको छ। र पक्कै पनि हामी के विषयमा कुराकानी गर्छौँ भने हिजोको दिनमा के कस्ता विकासहरू भइरहेको छ र भोलिको दिनमा के कस्ता विकास हुनेछ भन्ने बारेमा छलफल गर्नेछौँ। अहिलेको विषयमा कार्यक्रमलाई स्वागत गर्न गइरहेको छौँ। हाम्रो अध्यक्षज्यूलाई स्वागत छ। अध्यक्ष, सर्वप्रथम हजुरको परिचय पाउनु।
धन्यवाद हजुर। म उर्लाबारी नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष चिन्तामणि पौडेल।
हजुरको वडामा तत्कालीन के कस्ता विकासहरू भइरहेको छ?
अब विकासकै कुरो गर्दा सर, विकास एकदम यो महत्त्वपूर्ण क्वेसन सोध्नु भएको छ।
हजुर
यो क्वेसन एकदम आफैमा पनि महत्त्वपूर्ण छ।
हजुर
विकास भन्ने बित्तिकै सबै प्रकृतिका विकास वडाले अहिले गर्नुपर्छ। मानवीय विकासदेखि लिएर बाटाघाटादेखि लिएर कृषि, शिक्षा, स्वास्थ्य, पानी, बत्ती, यी सबै खाले विकास गर्नुपर्ने हुँदा यिनै प्रकारका धेर थोर भए पनि सबै प्रकारका विकासमा हामी सक्रिय रूपमा लागिराखेकै छौँ।
हजुर हजुर हजुर। जस्तै हामी मानिसको जीवनमा एउटा शिक्षा भन्छौँ नि, जस्तै यो शिक्षा छैन भने शिक्षा बिनाको मान्छे भनेको एउटा पशु सरी पनि हुन्छ भन्ने हाम्रो भनाइ छ। जस्तै हजुरको यस वडामा चाहिँ शिक्षामा के कस्ता विकासहरू भइरहेको छ?
अब यो वडामा चाहिँ हाम्रो एक किसिम हेर्ने हो भने उर्लाबारीको केन्द्रबिन्दुमै रहेको वार्ड पनि पर्छौँ हामी।
हजुर हजुर हजुर।
हाम्रो वडामा रहेको एउटा मात्रै सरकारी विद्यालय छ, त्यो राधिका माध्यमिक विद्यालय।
ए
त्यो उर्लाबारीको नमुना विद्यालय पनि हो।
हजुर हजुर
र अहिले हेर्ने हो भने मोरङको हामी एउटा अम्लो भाँच्दाखेरि पर्ने गरेको विद्यालय हो। हामीसँग अहिले 2500 भन्दा माथि विद्यार्थीहरू हाम्रै विद्यालयमा छन्।
ए
त्यसले गर्दा सरकारी विद्यालयको अवस्था एकदमै राम्रो छ भनेदेखि प्राइभेट हिसाबका पनि हामी 6वटा बोर्डिङहरू हामीसँग यहाँ सञ्चालनमा छन्।
हजुर
एउटा मोरङ मोडलमा चाहिँ डिप्लोमासम्म पढाइ हुन्छ भनेदेखि
हजुर
अर्को होली चाइल्ड बोर्डिङमा 11-12सम्म पढाइ हुन्छ र अरू बोर्डिङहरू कुडोस बोर्डिङले चाहिँ मावि लेभलको 10 कक्षासम्म पढाइराखेको कुरा छ भने अन्य बोर्डिङहरू पनि यहाँ सञ्चालनमा रहिरहेको अवस्था छ।
हजुर।
शिक्षाको क्षेत्रमा हेर्ने भने यो वडामा सन्तोषजनक रूपमै शिक्षामा अगाडि बढेको छ।
जस्तै अध्यक्षज्यूले शिक्षाको कुरा गरिरहँदाखेरि हामीले शिक्षा जस्तै तपाईँले भन्नुभयो एकदमै राम्रो छ भनेर भन्नुभयो। जस्तै मैले देखिरहेको छु कि यहाँनिर आफ्नो सरकारी कर्मचारी भनेको एउटा सरकारी स्कुल भनेको एउटा नेपाल सरकारले दिएको एउटा सेवा सुविधा हो। जस्तै यो सरकारी स्कुलमा पढाउने शिक्षक हुनुहुन्छ नि, जस्तै उहाँहरूले चाहिँ आफ्नो बालबच्चालाई चाहिँ बोर्डिङ स्कुल पढाइरहनु भएको छ र उहाँहरू चाहिँ सरकारी स्कुलमा पढाइरहनु भएको छ। यो विषयमा के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
होइन, हाम्रोमा त्यस्तो छैन। हाम्रोमा जति शिक्षकहरू हुनुहुन्छ, अब कोही बाहिरको यहाँ डेरा बसेर परिवारै यहाँ छैन भने त त्यो भएन।
हजुर हजुर।
जो यहाँ बालबच्चा हुने शिक्षकहरूले बाहिर पढाउनु भएको छैन, हाम्रै बोर्डिङ हाम्रै सरकारी स्कुलमै पढाउनुहुन्छ,
भनेपछि सरकारी स्कुलमा सबैको पढाइरहनु भएको छ?
पढाइरहनु भएको छ। र यहाँ अन्य गण्यमान्य ठुला बडाको पनि धेरै भन्नु न, हामी सरकारी विद्यालयमा इन्ट्रान्स लिएर मात्रै बच्चा राख्छौँ।
हो।
अहिले पनि 700 भन्दा माथिले इन्ट्रान्स दिएको थियो, हामी 300 325 मात्रै मान्छेलाई राख्यौँ। त्यसले गर्दा जति पढ्छु भन्छ त्यो सबैले हाम्रोमा पढ्न पनि हामीसँग क्षमता छैन। अहिले हामीसँग कोठा पर्याप्त छैन, त्यसले गर्दा शिक्षक पर्याप्त छैन, त्यसले गर्दा हामी सबैलाई पनि पढाउन नसकेको अवस्था छ।
हजुर हजुर हजुर
र हाम्रो इङ्ग्लिस मिडियमबाटै पढाइ हुन्छ।
हजुर।
4 कक्षादेखि 12 कक्षासम्म हामी इङ्ग्लिस मिडियमबाटै पढाइ हुन्छ।
ए ए
र हामी कृषिको पनि हाम्रो त्यहाँ प्राविधिक विषय कृषिको पनि रहेको छ।
हजुर।
त्यसले गर्दा हाम्रो यो नमुना विद्यालय पनि हो, हाम्रोमा त्यो समस्या छैन हजुरले भने जस्तो।
ए भनेपछि एकदम राम्रो, स्वास्थ्यमा एकदमै शिक्षामा एकदमै सुधार रहेको रहेछ यो यस ठाउँमा उर्लाबारी नगरपालिका वडा नम्बर 6 का वडा कार्यालयमा। जस्तै हाम्रा दर्शक श्रोताबिनहरू समक्ष के भन्न चाहनुहुन्छ भने हाम्रा वडाध्यक्षज्यूले भन्नुभएको यो भनाइलाई कस्तो लाग्छ, हजुरलाई जस्तो लाग्छ त्यस्तो कमेन्ट गरिदिनु होला। र तपाईँ पनि नेपाली, हामी पनि नेपाली, नेपालीले नेपालीलाई सपोर्ट गर्नुपर्छ भन्ने अनुसार हजुरहरूलाई राम्रो लाग्छ भने यो भनाइलाई संसारभरि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि अहिलेको अवस्थामा फेरि पनि म कार्यक्रमलाई अगाडि बढाउने क्रममा अध्यक्षज्यूलाई म केही प्रश्न गर्न गइरहेको छु। पक्कै पनि अध्यक्षज्यू, हजुरको यस कार्यालयमा बसिरहँदाखेरि हजुरले निर्वाचित हुनुभएको लगभग 3 वर्ष भइसक्नुभयो। जस्तै यो 3 वर्षको समयमा चाहिँ हजुरले जनतालाई अलिकति आकर्षित बनाउने के विकासहरू गर्नुभयो होला?
यसो हो, तपाईँले भनिरहँदा म अघिल्लो कार्यकाल पनि मै हो वडा अध्यक्ष, अनि दोस्रो कार्यकालको पनि तेस्रो वर्ष बितिसकेको छ, म 8 वर्ष भइसकेको छ भनेदेखि मेरा पालामा मैले प्रतिबद्धता हिजो पनि गरेका थिएँ।
ए भनेपछि दोस्रो कार्यकाल। ए 8 वर्ष भइसक्यो। हजुर
यो 6 नम्बर वार्डमा 80% बाटाहरूलाई म कालो पत्रे सक्छु भनेको थिएँ।
हजुर हजुर हजुर।
त्यो अवस्थामा म पुर्याउने छु कालो पत्रेको हिसाबमा हेर्ने हो भने।
ए हजुर हजुर हजुर
र हामीसँग ग्राभेल बाटाहरू प्रशस्तै छन् र हामीसँग कच्ची बाटा केही केही छन् भने मात्रै नभए कच्ची बाटा कमै छन्, हामीसँग छैनन् नै भन्नुपर्छ, मैले छैनन् भन्छु।
हजुर।
र विकासका कुरामा बाटाको यो अवस्था छ भने अलिकति हामी खोलाको छेउ पनि पर्छ। हाम्रो चाहिँ यो माओ खोला हामी झापा जोडिएको वडा पनि हो।
ए
हाम्रो यहाँभन्दा परतिर दमक नगरपालिका आउँछ, हामी खोलामा छौँ, माओ खोलामा।
ए ए
माओ खोलाले गर्दा अलि हामीलाई बढी पिर पनि छ, तर माओ खोलाको चाहिँ हाम्रो नगरको वडाको बजेटले मात्रै नधान्ने सङ्घीय प्रदेश बजेट चाहिँ यो 2 सालदेखि हामीलाई नआइराखेको अवस्था छ।
ए
यो चाहिँ आर्थिक मन्दीका कारणले, त्यसले गर्दा अब हाम्रो 2.5-3 किलोमिटर जति बाँध्न बाँकी छ, अरू हामीले बाँध बाँधी पनि सकेका छौँ।
हजुर
त्यसका लागि चाहिँ यो मिडिया मार्फतै सरकारले पनि र सम्बन्धित निकायले पनि सुनिदिनलाई अनुरोध गर्छु।
एकदम।
यो खोलाका लागि पनि तपाईँहरू लागेर बाँधिदिनुहुन्छ भन्ने आशा अपेक्षा गरेका छु। खोलाको लागि पनि बजारमा अलिकति डुबानका कारणले गर्दा पनि अलिकति हामीलाई समस्या छ। त्यो डुबानका लागि पनि हामीले प्रपोजल बनाएर मन्त्रालयहरू पठाएका छौँ। त्यसलाई चाहिँ अगाडि बढो, त्यो काम गर्न सकिएछ भने डुबानको कुरालाई पनि हामी अघि बढाउन सक्नेछौँ र डुबानलाई पनि यो वार्ड बचाउन सक्नेछौँ भन्ने लाग्छ। र विकासका कुरामा हामीले अरू पनि कृषिका क्षेत्रमा हामीले त्यति नै काम गरेका छौँ। अहिले 5 कट्ठा 10 कट्ठाबाट माथि हुनेलाई हामीले बोरिङको सुविधा हामीले गरेका छौँ। 2टा गाईभन्दा माथि पाल्नेलाई च्याप कटर हामीले वितरण गरेका छौँ व्यक्तिलाई। मकै छोडाउने मेसिन, मकै रोप्ने मेसिन, स्प्रे, यी किसानहरूका लागि हामीले धेरै मल बिउका कुरा पनि हामी एकदमै त्यति नै लागि परेर काम गरिराखेको अवस्था छ भनेदेखि स्वास्थ्यको क्षेत्रमा पनि हामीले त्यत्तिकै गरेका छौँ। टाढा हुने अप्ठ्यारो हुनेलाई स्वास्थ्य शिविर मार्फत नभई हामी आधारभूत स्वास्थ्य केन्द्र हामीसँगै रहेको छ। आधारभूत स्वास्थ्य केन्द्रमा हामी औषधिदेखि लिएर हाम्रो एचएहरू बस्नु भएको छ, सिएमए बस्नु भएको छ, उहाँहरूले पनि बिरामी हेर्ने उपचार गर्ने काममा हामी त्यति नै लागि परेका छौँ भनेदेखि अन्य हामीसँग नजिकै मङ्गलबारे मदन भण्डारी ट्रमा सेन्टर रहेको हुँदा त्यसले पनि यहाँ नभएका उपचार हामी त्यहाँ गराएका छौँ। त्यसले गर्दा उपचारका कुरामा पनि यो वडा यो नगर त्यति नै सक्षम भएको कुरा जानकारी गराउँदछु।
जस्तै अध्यक्षज्यू, हजुरलाई जनताले त माया गर्नुहुन्छ भन्ने कुरो त जस्तै हजुरको दोस्रो कार्यकाल भनेपछि प्रश्न बुझिहाल्यो। जस्तै हजुर कार्यकालमा 8 वर्षको समय बसिरहँदाखेरि जस्तै जनतालाई कतिको खुसी बनाउन सकिँदो रहेछ त जनप्रतिनिधि भएर?
यसो अब जनप्रतिनिधि भएर जनता सबैलाई खुसी बनाउन चाहिँ के छ भन्नुहुन्छ भने सबैजनाले मेरा घरको अगाडिको बाटो यसैपालि बनोस् भन्ने सबैको धारणा छ।
हजुर, धारणा हो एकदम,
तर अब बनाउने कुरामा हामीसँग बजेटको कुरा, यो देशमा आर्थिक मन्दीका कुराले हिजो मैले 74 सालमा जति बजेट पाउँथेँ अहिले म त्यति बजेट नपाइराखेको अवस्था छ। 74 सालमा जति काम गर्थेँ त्यो काम अहिलेको पैसाले हुँदैन, महँगी बढेको छ। त्यसले गर्दा हिजो जति अहिले काम गर्न नसकेको अवस्था छ। त्यसले गर्दा विकासका कुरा गर्ने हो भने केही केही टोलमा केही उपभोक्ता केही जनताका मन गुनासो अप्ठ्यारो भएका होलान् विकासका कुरामा, त्यो मेरा मात्रै इच्छाले पनि पुरा गर्न नसकेको अवस्था हो। तर अन्य कुरामा सेवा सुविधा दिने कुरामा, सिफारिस गर्ने कुरामा, अरू कुरामा कोही जनताले पनि चित्त दुखाउनु भएको छैन। किनभने हामी बाहिर लेखनदास राखेका छैनौँ, हामी आफै उहाँहरूको निवेदन लेखिदिन्छौँ। हामी जतिकेसम्म 5-10 मिनटभित्रमा उहाँहरूलाई काम गरेर पठाउँछौँ।
एकदम राम्रो। हजुर,
त्यसले गर्दाखेरि हामी त्यत्रो झन्झटिलो दिने कुरामा हामी लाग्दैनौँ। फोटोकपी हामी यहीँ गरिदिन्छौँ, सम्पूर्ण अरू कुरा हामी यहीँ गरिदिएका कुराले सिफारिसदेखि लिएर अरू कुरामा चाहिँ जनताले त्यत्रो पिरमार्का मान्नु भएको छैन। र हामी विभेद कसैलाई गर्दैनौँ, बराबरी हो सबै जनता भनेर हिजो कसले भोट दियो कसले भोट दिएन त्यो हिजो उहाँको अधिकारको कुरो हो। तर सेवा सुविधा लिने कुरामा उहाँले बराबरी निष्फिक्री भएर आएर सेवा सुविधा बराबरी रूपले लिएर जान सक्नुहुने अवस्था रहेको छ।
एकदमै। दर्शक श्रोताबिनहरू समक्ष तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ र जस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ र हामी चाहिँ अहिले उर्लाबारी नगरपालिका वडा नम्बर 6 का वडा कार्यालयभित्र छौँ र पक्कै पनि हाम्रा अध्यक्षज्यूले भन्नुभएको छ। पक्कै पनि तपाईँहरूलाई म के पनि जानकारी गराउन चाहन्छु भने जस्तै जनप्रतिनिधि भनेको एउटा घरको एउटा गार्जेन हो र तपाईँहरू जनता भनेको एउटा घर फ्यामिली हो, किनभने जनता र वडा अध्यक्ष भनेको एउटा घर फ्यामिली हो। जस्तै तपाईँहरूले पनि एउटा बुझ्नुहोला, किनभने समस्या भनेको मान्छेको जीवनमा धेरै समस्याहरू हुन्छ, तर त्यो समस्या के समस्या हो भन्दाखेरि चाहिँ एउटा अभिभावकलाई भन्ने गर्छ र हजुरहरूले प्रत्यक्ष रूपमा तपाईँहरूको अभिभावकलाई सोध्न पनि सक्नुहुनेछ है त। र पक्कै पनि किनभने तपाईँहरू बाहिर मात्रै गाली गलत होइन, तपाईँहरूले प्रत्यक्ष वडामा आएर तपाईँहरूले के हो कस्तो हो भनेर प्रत्यक्ष रूपमा सोध्न सक्नुहुनेछ। र तपाईँहरूले हाम्रो वडा अध्यक्षज्यूले पनि भनिसक्नुभयो, पक्कै पनि तपाईँहरूले जनताको इच्छा भनेको त धेरै हुन्छन्, जस्तै हाम्रो बाटो आफ्नो ठाउँमा राम्रो होस् र आफ्नो ठाउँमा राम्रो होस् भन्ने सोच भनेको सबैको हुन्छ। तर किनभने प्रविधि भनेको एउटा पालै पालो हुन्छ, जस्तै त्यहाँ गर्दाखेरि यता नआउन सक्छ, त्यो कुराहरू तपाईँहरूले बुझ्नुहोला भन्दै अहिलेको विषयमा फेरि पनि म अध्यक्षज्यूलाई केही प्रश्नहरू गर्न गइरहेको छौँ। अध्यक्षज्यू, जस्तै हामी शिक्षाकै कुरामा जोडिन चाहन्छौँ र शिक्षाको कुरा गरिरहँदाखेरि नेपालकै एउटा यो चाहिँ एउटा कमजोरी जस्तो लाग्छ नेपाल सरकारकै। जस्तै हामीले नेपालका जति पनि कृषकहरू हुनुहुन्छ र गरिबी व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो बालबच्चाहरूलाई चाहिँ एकदमै दुःख गरेर र पसिना बगाएर एकदमै मेहनत गरेर उहाँको बालबच्चालाई एकदमै शिक्षित बनाएको हुन्छ र यति शिक्षित हुँदा हुँदा पनि शिक्षा हासिल हुन सफल हुन्छ र शिक्षा हासिल भए तापनि नेपालमा केही नभएर उहाँहरूलाई चाहिँ विदेशिनु परिरहेछ। यो विषयमा के भन्न चाहनुहुन्छ?
यो चाहिँ दुईटा कुरो हो सर है।
हजुर
अब हामीसँग केही नभएर भन्न पनि मिलेन, तर एउटा हाम्रो भाष्य चाहिँ कस्तो निर्माण भयो भने नेपालमा चाहिँ केही छैन केही पाइँदैन भनेको छ।
हजुर हजुर हजुर
यहाँ शिक्षक पनि हिँडेको छ, इन्जिनियर पनि हिँडेको छ, वकिल पनि हिँडेको छ, कामै पाएका सरकारी कर्मचारी पनि हिँडेका छन्, तर एउटा ब्लेम लाउने एउटा केही छैन भन्ने कुरा चाहिँ हो।
हजुर छ, हेरेको छ, पाएको छ, हेरेको छ, हजुर
उहाँ पनि यो देशको नागरिक हो, ऊ यहाँको ऊ हो भने उहाँको पनि दायित्व छ नि त बनाउने गर्ने कुरामा त्यो लाग्नु पर्यो।
हो, एकदम एकदम,
सबैजना लाग्यो भने पक्कै हुन्छ, तर अब दोषै लाएर मात्रै हिँडेर चाहिँ यो समस्याको समाधान कहिल्यै टुङ्गिँदैन, यो सधैँ यति नै रहिरहन्छ भन्ने मैले चाहिँ बुझेको छु।
हजुर सही, एकदम सही सही। ए हस्, धन्यवाद। जस्तै उहाँले भन्नुभयो अध्यक्षज्यूले, पक्कै पनि तपाईँहरूले जति पढाइ लेखाइ गर्नुभएको छ र तपाईँ डिग्री मास्टर जस्तो गर्नुभएको छ, तपाईँ जुन ठाउँमा हुनुहुन्छ र जस्तो ठाउँमा हुनुहुन्छ, तर तपाईँले विदेशमा गएर आफ्नो पढाइ र आफ्नै त्यो खुबीलाई विदेशमा प्रयोग गर्नुहुन्छ भने तपाईँले आफ्नो नेपाल आमा र नेपाल बाउलाई बिर्सिन सक्नुहुन्छ। किनभने आफू जन्मेको ठाउँ र आफू हुर्केको ठाउँ भनेको एउटा आफ्नो घर फ्यामिली जस्तो हो। त्यसैले हजुरहरूले पनि त्यो आफूले सिक्नुभएको सिप र तालिमलाई तपाईँहरूले नेपालमा आएर पनि नेपालमा पनि प्रयोग गर्नुहोला, किनभने तपाईँहरू जस्तो शिक्षित व्यक्ति नेपालमा पनि भयो भने भोलिको दिनमा नेपाल पनि राम्रो हुन्छ। त्यसैले आफ्नो घर बनाउनुहोस् पहिला, अरूको घरभन्दा पनि तपाईँ आफ्नो घर बनाउनतिर लाग्नुहोस् भन्ने मेरो सल्लाह सुझाव दिन चाहन्छु भन्दै फेरि पनि हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। जस्तै अध्यक्षज्यू, हजुरको कार्यकाल लगभग 8 वर्षको समय बिताइसक्नुभयो र पक्कै पनि हजुरको अब कार्यकाल भनेको 2 वर्षको समय रहेको छ र यो 2 वर्षको समयमा चाहिँ हजुरले यो उर्लाबारी नगरपालिका वडा नम्बर 6 मा यस्ता विकास गरेर देखाउँछु भन्ने केही एजेन्डाहरू छ कि?
होइन, अब एजेन्डा त जे गर्दैछौँ हामी एउटा निरन्तरता पनि छ।
हजुर
अहिले हामीले बजार एरियामा प्राय सबै बाटा पिच गरिसकेका छौँ कालो पत्रे पनि, ग्रामीण भेगमा छिटपुट रूपमा मात्रै गरेको छौँ।
हजुर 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 हजुर
अहिले यो जुन खानेपानी मार्ग हामीले यसपालिदेखि मात्रै पिच सुरु गरेका छौँ, यसपालि 500 मिटर जति गऱ्यौँ भने आगामी वर्ष हामी यसलाई 1.5 किलोमिटरदेखि 2 किलोमिटर गर्ने एउटा लक्ष्य बनाएका छौँ।
हजुर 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 हजुर
त्यसका लागि हामी बजेटको तयारीको सिलसिलामा सङ्घीय सरकारसँग पनि गएका थियौँ। सङ्घीय सरकारले कुनै बजेट नदिइराखेको अवस्था छ भने प्रदेश सरकारले दिन्छु भनेर आश्वासन दिएको छ, यसलाई गर्छौँ भने अरू टोल ठाउँमा भएका हामी ड्रेन बनाउनेदेखि लिएर साइड वालका कुरा, खानेपानीका कुरा, यी कुरालाई हामी जे छ अब जति सकिन्छ यो 2 वर्षसम्ममा सकेसम्म धेरै गर्ने प्रयत्नमा हामी लाग्नेछौँ भने यो ढलका कुरा, खोला बाँध्ने कुरा र किसानका अरू कृषिका कुराहरू, पशुका कुराहरू, स्वास्थ्यका कुरा, शिक्षाका कुरामा हामी एउटा मात्रै गरेर हुन्न, सबैलाई बराबरी लिएर जाने कुरामा सँगसँगै जाने कुरा पनि तपाईँसँग र यो जुन यो अहिलेको हाम्रो कार्यक्रम हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूसँग प्रतिबद्धता पनि जाहेर गर्दछु।
ए ए हजुर हजुर हजुर। धन्यवाद अध्यक्षज्यू। जस्तै हामी अब कार्यक्रमको अन्तिम चरणमा पनि छौँ र हजुरलाई म अन्तिम प्रश्न गर्न गइरहेको छु। पक्कै पनि नेपालमा जनप्रतिनिधिहरू चाहिँ धेरै छन्, जस्तै अब हाम्रा धरानका मेयर हुनुहुन्छ, उहाँ चाहिँ एउटा उहाँले गर्नुभएको कार्य चाहिँ एउटा सामाजिक सञ्जालमा एकदमै भाइरलै भइरहेको छ। जस्तै हुनु त जनप्रतिनिधिहरूले आफ्नो ठाउँमा विकास गरिरहनु भएको छ, तर सामाजिक सञ्जालमा नआएको मात्रै हो। र पक्कै पनि धरानका मेयर हर्कराज साम्पाङज्यूले चाहिँ आफ्नो एउटा श्रम गरेर ढुङ्गा बोकेर उहाँले एउटा श्रम संस्कृति पार्क बनाउनु भएको छ र पाइपहरू तानेर खानेपानी पनि ल्याउने प्रयासमा हुनुहुन्छ। र उहाँको यो श्रम अभियानलाई चाहिँ के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
हैन, श्रम गर्ने एउटा चाहिँ उहाँको अवसर पनि हो र ठाउँ पनि त्यस्तै पर्यो है, ठाउँ पनि पर्यो, ठाउँ हुँदा पनि श्रमको कुरो भयो होइन।
हजुर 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 हजुर
अब हामीले चाहिँ यहाँ श्रम गर्छौँ भनेर पनि ठाउँ छैन नि त होइन, ठाउँ चाहियो नि त होइन।
ठाउँ छैन, ए हो एकदम।
पहिलो कुरो चाहिँ उहाँको त्यो समयले पनि साथ दियो र उहाँले गर्नुभएको कुरो एउटा नमुना योग्य पनि छ र सबैलाई चिनाउनु पनि भएको छ देश विदेशसम्म भनेदेखि उहाँको सकारात्मक कामलाई राजनीति नगरिकन राम्रो काम गर्नेलाई सबैले सलाम गर्नुपर्छ र सहयोग गर्नुपर्छ भन्ने मेरो पनि धारणा हो।
हजुर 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 एकदम। हजुर हजुर ए हस्, हुन्छ, धेरै धेरै धन्यवाद। र अन्तिममा हामी देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जुन जुन ठाउँमा बस्नु भएको छ उहाँहरू अहिले आफ्नो गुजारा चलाउन, भोलिका लागि आफ्नो भविष्य सुनिश्चित गर्नका लागि गर्नुभएको छ भने यो देशका लागि, यो ठाउँका लागि पनि तपाईँहरूले सोचिदिनु होला र सही राम्रा कुरालाई तपाईँहरूले प्रचार गरिदिनु होला, नराम्रा कुरालाई चाहिँ निरुत्साहित गरिदिनु होला। अहिले चाहिँ हामीलाई यो सामाजिक सञ्जालले नराम्रा कुरा चाहिँ छिटो चाँडो फैलाएको छ, राम्रा कुरालाई कम गरेको छ भने यसलाई चाहिँ राम्रोसँगले गरिदिएर यो देशको विकासका लागि र आफ्नो उन्नति प्रगतिका लागि सदैव लाग्नका लागि पनि अनुरोध गर्दछु।
हस्, धन्यवाद अध्यक्षज्यू। हस्, हुन्छ, धन्यवाद।